चैत्रको 5 गते बिहिबारको पावन दिनमा औँसी अनि अमावस्या तिथि पर्न गइरहेको छ। औँसी तिथिलाई आध्यात्मिक दृष्टिकोणले हेर्दै जाँदाखेरि पितृको लागि उपयुक्त रहने गर्दछ र झुकिएर पनि यस्ता यी कार्यहरू जसले यदि अमावस्याको दिनमा गर्दछ भने उसको घरमा दरिद्रता र पितृ सदैव अथवा असन्तुष्ट सदैव बनिरहने गर्दछन्। घरमा कलह, घरमा कहिल्यै पनि शुभ कहिल्यै पनि रहँदैन र सदैव कलहको बाटो विशेष गरेर बनिरहने गर्दछ। के कस्ता कार्यहरू औँसीको दिनमा गर्नु हुँदैन म अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। सबैभन्दा पहिलो रहेको छ खेतीपाती र हलो जोत्ने कामहरू कहिल्यै पनि गर्नु हुँदैन औँसीको दिनमा। दोस्रो नम्बरमा रहेको छ शुभ कार्यको सुरुवात जस्तै विवाह, व्रतबन्ध, गृह प्रवेश तथा नयाँ व्यवसाय महत्त्वपूर्ण कामहरूको सुरुवात कहिल्यै पनि अमावस्याको दिनमा कहिल्यै पनि गर्नु हुँदैन। र तामसिक भोजन यो दिनमा माछा मासु, रक्सी, लसुन, प्याज जस्ता पनि तामसिक भोजनहरू ग्रहण गर्नु हुँदैन। यसले टाढा बस्नुपर्दछ र घरमा नकारात्मक प्रभाव विशेष गरेर बढेर जाने गर्दछ। यो दिनमा धार्मिक मान्यता अनुसार यो दिनमा शारीरिक सम्पर्क यानि शारीरिक सम्बन्धहरू पनि राख्नु हुँदैन र यो दिनमा यदि गर्भ रहन गयो भने जुन कुललाई नाश गर्ने सन्तानको जन्म हुन्छ पनि भनेर भनिएको छ। यो औँसीको दिनमा तुलसी पत्रहरू कदापि पनि टिप्नु हुँदैन र नङ र कपाल काट्ने कामहरू पनि औँसीको दिनमा कहिल्यै पनि गर्नु हुँदैन र यस्ता दिनहरूमा झगडा, कलह जस्ता कार्यहरू हामीले गर्नु हुँदैन र अनावश्यक प्रकारको यदि गर्नै पर्ने यात्रा बाहेक अनावश्यक रूपमा हामीले यात्राहरू गर्नु हुँदैन। र विशेष गरेर औँसीको दिनमा गर्नै पर्ने कार्यहरू पितृकार्य, दान।